छ भाइ, डुल्या डुल्या हो, कहाँसम्म पुगिन्छ भन्ने कुरा हुँदैन।
भनेको ठाउँ पुग्दै पुग्दैन, अझै टाइम लाग्छ।
जान चाहिँ उमी जान लाग्यो, तर यो भित्री बाटो घुमा घुमै गरौँ। बस रिजर्भ गरेर घुम्न जान लाग्छौँ।
के बोले भाइ? अब के बोले? के बोले?
बसमा नपत्या कोही छैन, हेर्नु होला होइन, म देखाउँछु है पछाडि है। यो चाहिँ पछाडि कोही छैन, हामी लिएर जाँदैछौँ।
ड्राइभर हामी
अब अगाडि देखाउँछु है त। यो चाहिँ अगाडि होइन, एकजना ड्राइभर दिदी हुनुहुन्छ, उहाँ बाहेक अरू कोही छैन है। ल बस रिजर्भ गरेर हामी घुम्न जान लाग्छौँ। अब शान्तिमा के गर्नु, अहिले आउँदाखेरि चाहिँ धेरै मान्छे उहाँ हुन्छन्, लिएर आउँला भनेर त्यतिखेर चाहिँ पैसा उठाउँला अनि फाइदा लिउँला भनेर लिएर आएको बस रिजर्भ है। ल बस रिजर्भ गरेर खाली बस हामी लिएर चाहिँ गइरहेछौँ। बस चाहिँ जापानको लोकल बस हो है। तिमी जहिले सानो गाडी सानो गाडी भन्थ्यौ, आज मैले बसै रिजर्भ गरेर कस्तो लागिरहेको त?
बस प्लेनै रिजर्भ गर्दै है। कोही छैन, रमाइलो लाग्यो।
जुन सिटमा गएर बस्ने हुन्छ, यहीँ खाली छ पुरै।
आनन्द
त्यही भएर सानो गाडीभन्दा ठुलो गाडी रिजर्भ गरेर एकदम खुल्ला छ, कोरोनाको डर पनि भएन,
आनन्द।
आनन्द छ है। ल आज चाहिँ हामी बस रिजर्भ गरेर घुमिरहेको छौँ भनेर भन्नु थियो, गाह्रै छ ल है त।
के बोले भाइ? अब के बोले? के बोले?
फाइनली हामी झऱ्यौँ। अब चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ। हामी कहाँ जाँदैछौँ हामी तपाईँहरूलाई त्यहीँ गएर भन्छौँ होइन। के भन्ने अहिले न वहीँ गएर देखाउँदैछु।
गइसक्यो।
हजुर, फाइनली हामी आइपुग्यौँ। हामी अझै गर्मीमा समुद्रमा आएको हो। आज आइतबार, केटाहरू मान्छेहरू छन् टन्नै परपरसम्म। मजाको हावा लागिरहेको छ। ओ कस्तो लागिरहेछ, कस्तो लागिरहेछ। मान्छे प्याक छ गाडीहरू सब। हेलो गाइस, हामी चाहिँ उमी आइपुग्यौँ होइन। उमीमा आएर चाहिँ हामी अब चाहिँ हामी घुमघाम गरेर फर्किँदै हो। अब उताबाट फर्किँदैछौँ, जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ। दामी थियो, तर हावामा धुलो धेरै उडेको, मौसम राम्रो थियो। अब चाहिँ हामी घर फर्किँदै गाडीमा थकेला है, यस्तै पनि थकेला। अब चाहिँ हामी खाजा खान आएको म्याकडोनल्डमा, खाजा खाएर घर जाने हो। आमा पहिले सुरु यो चाहिँ मेरो हो है। अन्त बाहिर खाने फेरि चलन छैन दुईजना।
जसले सक्छ उसले खाने हो, जसको शक्ति उसको भइसक्यो।
त्यही
अनिकालमा बिउजो गर्नु, के अरे हुलमुलमा जिउजो गर्नु, अनिकालमा बिउजो भने जस्तो।
यी दुइटा चाहिँ मेरो फेभरेट चिज हो, यो र यो पछिको मान्छे यो।
अब चाहिँ साँझ पर्न थाल्यो। ऊ खेतको बिचमा गाडी कुदिरहेको छ हो, धान रोपेका छन् सबै, पुरै पानी पानी भरिरहेको छ। यहाँ चाहिँ भर्खर धान रोपेको छ, सबै पानी धानले डुबा।
के बोले भाइ? के बोले? के बोले?
के अरे पानीले धान डुबा। हामी चाहिँ यो डाँडो कटेर ऊ पारिपट्टि हो जानुपर्ने। हामी चाहिँ हिँडिरहेको एकदम बेलुका इभिनिङ वाक। ल यहाँ चाहिँ पुरै यो चाहिँ पुरै डोरा बनाएर रोपे होइन, ट्र्याक्टरले रोपे हो, मेसिनले रोपे हो।
सेकेन्ड टाइम हो यो, एकचोटि रोपेर
यो त यसपा सेकेन्ड भन्नाले यसपालि अब यो मङ्सिर कार्तिकमा काट्ने धानै नि, असोज कार्तिकमा। यहाँ पानी यसरी आउँछ नहर, ठ्याक्क यहाँ यसरी धान लगाउँछन् खेतको बिचमा। ऊ ठ्याक्कै तराई जस्तो देखिन्छ यहाँ त। खेतको बिचमा ऊ यता पनि गाडी आयो, उता पनि गाडी आयो, उता पनि गाडी आएको छ। क्रस क्रस बाटोहरू छन् धेरै।
म हिँड्ने बारीको मात्रै भन्यो।
सर चिसो हावा चलिरहेको छ होइन, सब त्यो धान रोपिसकेको छ।
खत्म, bye bye, tata, good bye, गया।